मैले पनि एकदम हजुर र मेरो साथीभाइहरूलाई एकदम धन्यवाद दिन्छु।
हजुर, खुसी हुनुहुन्छ बुवा होइन?
मुरी एकदम खुसीबाट।
म यस्तो पीडित भएर बसेको मलाई आधार थिएन। कसै आएर यसो 2-4 रुपियाँ देला भन्ने मलाई आश थिएन।
हजुर
माथि भगवान्ले हजुरको हृदयमा भगवान् रहेछन्, भगवान् भएर मान्छेको जुनी भगवान्को आत्मा भएर आउनुभयो, गरिदिनु भयो, उपचार भयो। हाम्रो त खाना खाने उपाय पनि थिएन, यहाँ कोठो भाडा तिर्ने उपाय नि थिएन। हामी धेरै पीडितमा थियौँ।
हजुर
अल्लाहले सहयोग भयो, मन अलि मन डह्रो ठुलो नि भयो।
हजुर हजुर हजुर
अब हुनुहुन्न रहेछ, सबै रहेछ नि हाम्रो, हामी बोल्न नसकेर रहेछ, केही गर्न नसकेर रहेछ भनेर भन्ने एउटा मनमा ऊ पनि आयो।
हजुर, त्यस्तो आएछ। हजुर
तर धेरै धेरै खुसी लाग्यो।
हजुर।
हजुरहरूलाई पनि धेरै धेरै लामो धेरै धेरै लाखौँ करोडको धन्यवाद गर्छु म।
नमस्कार, सुर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूको माझमा हामीले करिब करिब एक महिना अगाडि एउटा भिडियो सामग्री यहाँहरूको माझमा पस्किएका थियौँ र उक्त भिडियोमा स्क्रिनमा देखाइएका बुवा आमाहरू आफ्नो कथा व्यथा सुनाइराख्नु भएको थियो। उहाँ आमा चाहिँ बिरामी हुनुहुन्छ, उहाँको दुवै मृगौला फेल भएको र अन्य विविध रोगहरू पनि लागेको छ र उहाँ बुवा रोइराख्नु भएको थियो, आफ्नो दुःख आफ्नो बिलौना सुनाइराख्नु भएको थियो। र यो भिडियोलाई हेरिसके पछाडि देवीस्थानका आम दाजुभाइ दिदीबहिनीहरू जो जापानमा हुनुहुन्छ उहाँहरूले चाहिँ केही सहयोग रकम सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ र उक्त रकम सहयोग रकमलाई चाहिँ हामी यति बेला उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न खोजिरहेका छौँ बिरामीलाई। सबैभन्दा पहिला रकम हस्तान्तरण गरौँ। ल आमा बुवा ल लिनु है, यहाँ 87,000 रुपियाँ छ टोटल। लिनु बुवा लिनु, हजुर समाउनु त समाउनु। आमा नमस्ते,
नमस्ते,
आफ्नो नाम भन्नु त आमा।
मेरो पशुपति फगामी हो।
हजुर
मेरो गाउँ जुग्जा हो।
हजुर। बेगबहादुर दाईलाई चिन्नुहुन्छ?
चिन्छ चिन्छ, हजुर चिन्छु।
चिन्नुहुन्छ? उहाँ यो सबै रकम बेग दाईले सङ्कलन गरेर उठाएर है त्यसरी चाहिँ पठाउनु भएको छ बुवा है। अनि आमा के भन्न चाहनुहुन्छ, यसरी सहयोग गर्नुभयो तपाईँकै गाउँठाउँको मान्छेहरू होइन, उहाँहरूले चाहिँ तपाईँको पीडा दुखेसो बुझेर अहिले चाहिँ रकम पठाउनु भएको छ होइन, तपाईँको आफन्त गाउँलेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आमा?
उहाँहरूको जय जय होस्।
हजुर
जिउँदो पिर्तीले मर्या पिर्तीले सबैले जय गरून्।
हजुर
माथि ईश्वरको भगवानको मन भएर मन आएर यस्ता पीडित भएको मान्छेलाई जय गर्नुभयो। लाखौँ लाखौँ करोड करोडको धन्यवाद गर्छु मैले। अब क्यान्सरको समस्या छ करे,
हजुर
थोरै घटेछ अस्ति नै भन्दा त। अस्ति कति 80,000 जति पोखरा लगेर पोखरा गएर यसबाट अपरेसन गरेको, थोरै घटेछ।
हजुर
अहिले औषधि खाइरहेको छु, थोरै घटेछ करे। अब बढ्ने र घट्ने त अब हुने भगवान्को हातमा छ। अपरेसन गरेर यहाँ फुटालेको, यहाँ पानी छ भनेर पानी र रगत सबै जमेथ्यो, अन्त सबै थुतेर फालेर अन्त फेरि यहाँ सेलटेप लगाएर ऊ गरेको थियो।
हजुर हजुर
अब फेरि आउनुपर्छ भनिराखेछ, आउनुपर्छ, यति औषधि खानुहोस्, यहाँ ऊ गरिदिएको छु, अपरेसन गरेको छ,
हजुर।
गोरा दिन विचार गर्नुहोस्, अन्त फेरि आउनु होला भनिराखेको छ डक्टरले।
खुसी हुनुहुन्छ नि आमा?
खुसी छु म, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर
यो ठाउँ ठाउँमा मिडिया पुऱ्याउने मिडियालाई पनि धेरै धन्यवाद गर्छु म, धेरै धेरै धन्यवाद दिन्छु म। म यस्तो पीडित भएर बसेको मलाई आधार थिएन। कसै आएर यसो 2-4 रुपियाँ देला भन्ने मलाई आश थिएन।
हजुर
माथि भगवान्ले हजुरको हृदयमा भगवान रहेछन्, भगवान भएर मान्छेको जुनी भगवानको आत्मा भएर आउनुभयो, गरिदिनु भयो, उपचार भयो। हाम्रो त खाना खाने उपाय पनि थिएन, यहाँ कोठो भाडा तिर्ने उपाय नि थिएन। हामी धेरै पीडितमा थियौँ। अल्लाहले सहयोग भयो, मन अलि मन डह्रो ठुलो नि भयो।
हजुर हजुर
अब हुनुहुन्न रहेछ, सबै रहेछ नि हाम्रो, हामी बोल्न नसकेर रहेछ, केही गर्न नसकेर रहेछ भनेर भन्ने एउटा मनमा ऊ पनि आयो।
हजुर, त्यस्तो आएछ। हजुर
तर धेरै धेरै खुसी लाग्यो।
हजुर।
हजुरहरूलाई पनि धेरै धेरै लामो धेरै धेरै लाखौँ करोडको धन्यवाद गर्छु म।
बुवा नमस्ते, आफ्नो नाम भन्नु त बुवा।
नमस्कार नमस्कार। मेरो नाम देवबहादुर फगामी हो सर।
हजुर,
मेरो गाउँ के भन्छ जुक्जा हो,
जुक्जा देवस्थान।
देवीस्थान जुक्जा हो मेरो घर।
हजुर हजुर।
अनि
अनि बुवा सानो रकम लगभग 87,000 रुपियाँ यहाँलाई चाहिँ लिएर हामीले हस्तान्तरण गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ हामीलाई पनि, होइन बुवा?
हजुर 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 धन्यवाद।
के भन्न चाहनुहुन्छ?
एकदम हजुरले एकदम राम्रो बधाई छ, बधाई एकदम।
हजुर हजुर
हजुरले मेरो लागि धेरै दुःख पाउनुभयो, दुःख गर्नुभयो, त्यो एकदम हजुरले एकदम धन्यवाद दिन्छु।
हजुर हजुर हजुर। अनि बुवा तपाईँको आफ्नै गाउँलेहरू हुनुहुँदो रहेछ जापानमा, होइन?
हजुर हजुर
उहाँहरूले तपाईँको आँसु कथा देखेर, दुःख देखेर तपाईँलाई यो सानो रकम सहयोग पठाउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको गाउँलेहरू उहाँ जापानमा रहनुभएका बेग प्रसाद दाई सहित तपाईँको गाउँलेहरू जो अघि मैले नाम भने नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर छन् छन्। मेरो लागि उनीहरूलाई मेरो लागि एकदम धन्यवाद दिन्छु, धन्यवाद दिन चाहन्छु। छन् थेर भयो मेरो जापान मेरो भाइहरू अनि इष्टमित्रहरू छन्, मेरो भाइहरू छन्। के भन्छ मेरो भरिनी केटी छ, मेरो भजी केटी छ, मेरो भजा केटा छ, हाम्रो ढाँगाको केटाहरू धेरै छन्, मेरो गाउँको पनि छन् थुप्रो। तिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु सर।
हजुर हजुर, खुसी हुनुहुन्छ बुवा?
एकदम खुसी। मलाई यस्तो हजुरले यस्तो गर्नुहोला, मेरो भाइहरूले यस्तो गर्ला भनेर म त दर्शकमा एक अवसर छैन त्यो सर। मलाई सोच्नु छैन थिएँ, सोच्ने पनि छैन थिएँ मैले।
सोच्नु भएको थिएन।
अहिले एकदम खुसी छु म।
हजुर हजुर, ठिक छ बुवा। हजुर धेरै आफ्नो पीडाहरू सुनाउनु भएको थियो।
हजुर
यो रकमले त सधैँलाई हुँदैन होइन?
होइन,
तपाईँको आफन्तहरू जापानमा हुनुहुन्छ, देवीस्थानको मान्छेहरू होइन, अहिले चाहिँ उहाँहरूले नै यो रकम पठाउनु भएको हो।
हजुर हजुर छन् छन्, हजुर
तपाईँको आफन्त र तपाईँको डाइरेक्ट कन्ट्याक्ट भयो भने एकदम राम्रो हुन्छ बुवा है, सजिलो हुन्छ।
हजुर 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 सर,
केही समस्या पऱ्यो भने सानोतिनो समस्या उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ नि बुवा। कहिलेकाहीँ कोठा भाडा तिर्ने अवस्था हुन्न, कहिले ग्यास किन्ने के अरे ग्यास चामल किन्ने पैसा हुन्न, तपाईँको बिरामी छ, तपाईँ बुढेसकालको मान्छे हुनुहुन्छ बुवा होइन, तपाईँको गाउँलेहरूसँग चाहिँ तपाईँ कनेक्ट हुनुपर्छ बुवा।
हजुर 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 सर, हजुर हजुर हजुर। म मेरो भाइहरूसँग मेरो स्त्रीहरूसँग यस्तै उनीहरूको के भन्छ दया मम्मामाथि दया छुट्यो। अनि मैले पनि एकदम हजुर मेरो साथीभाइहरूलाई एकदम धन्यवाद दिन्छु।
हजुर, खुसी हुनुहुन्छ बुवा होइन?
मुरी मुरी एकदम खुसीबाट।
ल बुवा, धेरै धेरै धन्यवाद।
हजुर
यहाँहरूसँग चाहिँ फेरि पनि आगामी दिनमा पनि यसरी नै केही समस्या पऱ्यो भने जानकारी गराउँदै गर्नुहोला।
हजुर हजुर हजुर
यो सानो रकमले के कति पुग्छ होइन, यताउता गर्नुहोला बुवा है।
हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्ने, हजुरलाई र मेरो त्यो के भन्छ भाइहरू जापानमा बसेको मेरो जम्मै मेरो भाइहरू हुन् तिनीहरू।
हजुर हजुर हजुर
मेरो ढाँगा पनि छन्, के भन्छ घटमा छन्, हाम्रो पोन्ठकमा हाम्रो जुक्जामा झन् धेरै छन्।
हजुर,
तिनीहरूलाई एकदम धन्यवाद दिन्छ।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् हस्, thank you, thank you. दर्शकवृन्द, यो सानो रकमले पनि उहाँहरूलाई एउटा अनुहारमा खुसी ल्याएको छ। उहाँहरू चाहिँ दसैँको मौका पनि छ बुवा होइन, दसैँको मौकामा यसरी चाहिँ उहाँ बिरामीहरूलाई यो रकम हस्तान्तरण गर्न पाउँदा हामी पनि अत्यन्तै हर्षित छौँ, खुसी छौँ।
दसैँको मगन छ सर।
अवश्य पनि यसरी नै रकम हस्तान्तरण गर्न पाइयोस्, भिडियो मार्फत यसरी नै फेरि भिडियो खिच्न पाइयोस् भनेका थियौँ, त्यो कुरा पुरा भयो होइन बुवा?
हजुर हजुर।
अनि देवीस्थान म्याग्दी समाज जापान टोकियोका चाहिँ सम्पूर्ण पदाधिकारीहरू जो चाहिँ देवीस्थानका आम दाजुभाइ दिदीबहिनी सबैलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरिसके पछाडि आफ्नो गाउँलेहरूले गाउँकै पीडितलाई दुखीलाई यसरी यहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूसँग प्रत्यक्ष रूपमा यहाँहरू चाहिँ जोडिनु होला र बुवा आमाको अवस्था अनुसार यहाँहरूले सहयोग पनि गरिदिनु होला।
यो आग्रह गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यस्तै साथ सहयोग पीडितहरूको आँसु पुछ्नको निम्ति यसरी नै एकजुट भइदिनु होला अनुरोध गर्दै यो भिडियोबाट क्यामेरा पर्सन राजलाई धन्यवाद दिँदै म बादल आज्ञा चाहन्छु। हवस् त, नमस्ते, thank you.